नमस्कार सबैलाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुको लागि एकदमै मनपर्ने मिठो बफ मासुको अचार बनाउने रेसिपी लिएर आएकी छु। फर्स्टमा चाहिँ कराईलाई बसाले। यो चाहिँ सेकेन्ड टाइम मासु फ्राई गर्दैछु। मासुलाई चाहिँ मैले बेसार र नुन हालेर एकछिनको लागि यत्तिकै छोडिदिएको थिएँ। एक्लै एक्लै पकाउँदै भिडियो बनाउन गाह्रो हुन्छ, त्यसैले भिडियो बनाउन पाइनँ र पछि साथीले मलाई चाहिँ हेल्प गरेको थियो। यत्तिको फ्राई भएपछि मासुलाई निकालिदिएँ। मैले लिएको छु जिरा, सोप, तिल र तोरा भुटेर यत्तिको मसिनो बनाउने। हामीले रातो खुर्सानी, लसुन, अदुवालाई चाहिँ कुट्दै थिएँ र हाम्रोमा चाहिँ घरबेटी आउनुभयो र हामीलाई गाली गर्नुभयो, अरूलाई डिस्टर्ब भयो भनेर। तर हामीले चाहिँ घरबेटीको कुरा नसुनी बिस्तारै फेरि कुट्न थालेँ। मैले लसुन अदुवालाई चाहिँ यसरी काटेको थिएँ। चाहिँ हामीले ग्रेभीको लागि चाहिँ कराईलाई चाहिँ अघिको कराईलाई चाहिँ माझेर ल्याइसकेँ र तेल हालेँ र अघि काटेर राखेको अदुवा लसुनलाई पनि हालिदिएँ। अदुवा लसुनको पेस्टलाई नै हालिदिने र राम्रोसँग चलाउने। बेसार, स्वाद अनुसारको नुन र धुलो खुर्सानी थोरै हाल्ने र यसैमा अघिको जिराको धुलोहरूलाई पनि हालिदिने र एकछिन यत्तिकै छोडिदिने मसला चाहिँ मजाले पाक्नको लागि। यत्तिको भइसकेपछि अघि हामीले फ्राई गरेको मासुलाई हालिदिने र राम्रोसँग चलाउने। अमिलोको लागि चाहिँ मैले चाहिँ कागती नै युज गर्छु जहिले। कागती पनि एकदमै रसिलो थियो। यत्तिको चाहिँ भएको थियो, मिठो, पिरो अनि अमिलो पनि मजाको भएको थियो। हेर्दै खाउँ खाउँ लाग्ने खालको भएको थियो। आजलाई चाहिँ यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइबहरू गर्नु पनि नभुल्नुहोला। फेरि पनि यस्तै रेसिपीहरू लिएर आउँदै गर्नेछु।